नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले लिएर आएका छौँ युवा वर्गमा एकदमै लोकप्रिय लेखक सुरेश बडालको एउटा कथा। उहाँको पहिलो कृति रहर कथा संग्रहमा संग्रहित स्वाद जिन्दगीको भन्ने कथा आज हामी वाचन गर्दैछौँ। यो कथा चाहिँ संग्रह निस्कनुभन्दा पहिले नै पनि एकदमै मन पराइएको कथा हो र तपाईलाई पनि यो कथा पक्कै पनि मनपर्छ भन्ने विश्वासको साथमा हामीले यो कहानी लिएर आएका छौँ। सुरेश बडालजीलाई हृदयदेखि नै आभार, उहाँले उहाँको कृतिमा भएको यो कथा हामीलाई वाचन गर्ने अनुमति दिनुभयो। यदि तपाईँ उहाँको कृति रहर अथवा उहाँको उपन्यास मायाका मसिना अक्षर पढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले नजिकैको पुस्तक पसल अथवा अनलाइन मार्फत किनेर पढ्न सक्नुहुनेछ। र आज चाहिँ सुरेशजीद्वारा नै लिखित एकदमै मन छुने प्रेमिल कथा स्वाद जिन्दगीको यो आवाजमा सुन्न सक्नुहुनेछ। ओइ बाँदर, चक्लेटले त 5 रुपियाँको? नितुले खितखिताउँदै मागी। मलाई असह्य भयो। मेरो नाम बिगारेर जिस्काएको मलाई सबैभन्दा बढी रिस उठ्ने। ला नितु पितु। रिस थोरै कन्ट्रोल गर्दै उसको पनि नाम बिगारेर चक्लेट दिएँ। आमालाई सम्झिँदा पनि रिस उठ्छ। सबैले बाँदर भनेर जिस्काउन मिल्ने के नाम राख्दिएको होलान्? बादल। छ्या, मिल्ने भए पनि फेर्थे नाम। अन्त बाहिरतिर भएको भए त्यो नितेपितेलाई जानेको थिएँ। पसलमा किन्न आएकोसँग रिसाउन पनि भएन। आमाले घरका अरू काम गर्ने बेलामा म नै हुन्थे पसलको रुवा। स्कुल जानु अघि बिहानभरि पसले साउजी बनेर बस्ने म साँझ पनि आमा भान्सातिर बस्दा आफै साउजी हुन्थे। साथीहरू खेल्न जाँदा म भने पसलमै होमवर्क गरेर बस्नु पर्थ्यो। बादल जस्तो व्यवहारिक हुनुपर्छ, ज्ञानी, खेलेर बिग्रेको छैन, आमालाई सघाएर घरै बस्छ, छिमेकी काकाहरू भन्थे। उनीहरूको नजरमा म एउटा ज्ञानी बच्चाको उदाहरण थिएँ। आफ्नो पीडा भने आफैसँग थियो। मन त पसल ससल छाडेर खेल्न जाउँ भन्थ्यो। सिँगानी नितेको ढाडमा प्याट्ट हिर्काएर सिँगानी भन्दै बजारमाथिका गराहरूमा कुदौँ जस्तै लाग्थ्यो। तर अर्की आमा लिएर वर्षौँ अघि घर छाडेका बाको अनुहार सम्झिन्थे। तिनै बाको अभावमा पनि आफू बलियो भनेर मलाई हुर्काएकी आमालाई सम्झिन्थे। म तेरो अनुहार हेरेर मात्र बाँचेकी हुँ, तैँले पनि तेरो बा जस्तै गरी घर छोडेर हिँडिस् भने त म त्यही तलको ताँदी खोलामा फाल हालेर मर्दिन्छु। आमा मलाई यसरी नै सम्झाउनुहुन्थ्यो। एक दिन म पसल छाडेर नितुसँगै लट्ठारिँदै सेराफाँटको कुन्यौँ कुन्यौँ कुदेको थिएँ। घर आउँदा आमा टोल थर्काउने गरी कराउँदै हुनुहुँदो रहेछ। कुरो बुझ्दा थाहा भयो, पसल बाहिर राखेको नुनको सिँगै बोरा हराएछ। तँलाई अराको काम पनि गर्दैनस् है, आखिर बाउकै छोरो त पर्यो, घरमा किन बस्थ्यो र? एक महिनाको फाइदा एकैछिनमा स्वाहा भो। रुन्चे भावमा आमाले एक चड्कन हान्नुभयो र आफै रुन थाल्नुभयो। मलाई केही बेर पीडा भयो, तर सबैभन्दा बढी पीडा त बाउ जस्तो छ भन्दाखेरि भयो। अह, म त मेरी आमाको मात्र छोरा हुँ, बाउ जस्तो निष्ठुरी त म छँदै छैन। मैले मनमा नै ठाने, अबदेखि आमालाई कहिले रुवाउँदिन। आमा रुँदा त आफ्नै हातखुट्टा पो गल्दा रहेछन्, कमजोर हुँदो रहेछ। साँच्चै म कमजोर भएको थिएँ त्यस दिन। त्यस दिनदेखि मैले आमालाई कहिले रुवाइन। मैले मेरा बालहटहरू, बालसुलभ चाहनाहरू सबै त्यागेको थिएँ। साथीहरू केही पैसा हुनासाथ मसँग चक्लेट किन्न आइपुग्थे। म चक्लेटकै वरिपरि बसेर चक्लेट बेच्थेँ, तर पनि मैले कहिले चक्लेट खाइनँ। भन्छन्, जिन्दगीको सबैभन्दा मिठासपूर्ण समय नै बालापन हो। तर मैले त बालापनको मिठास नै भुलिसकेको थिएँ, जसरी भुलेको थिएँ चक्लेटको मिठो स्वाद। पसलमा हिसाब किताब गर्ने बानीले होला म गणितमा टाठो थिएँ र पसलमै पढेर बस्ने बानीले गर्दा मेरो पढाइ पनि राम्रो थियो। म कहिल्यै दोस्रो भइनँ, सधैँ प्रथम। सारा गाउँटोल र स्कुलमा समेत म उदाहरण थिएँ। ओइ बाँदर, मैले पढिनँ रे, त्यही भएर मेरो बाले मलाई तँसँग बिहे गरिदिने रे, अनि तैँले पढाउँछस् रे मलाई, नत्र त म एसएलसी पनि पास हुन्न रे।
साँच्चै तँसँग बिहे गर्न पाए क्या मजा हुन्थ्यो है, सधैँ सिधैमा चक्लेट खान पाइन्थ्यो अनि पाउ पनि खान पाइन्थ्यो। एक दिन स्कुलबाट फर्किँदा नितुले भने, इस खान्छेस् चक्लेट सिँगानी, मैले त खान पाउँदिनँ, बरु पाउ चाहिँ खान पाउलिस्, अहिले नै खान्छेस्? कहिले न, नितुले आशाको नजरले हेर्दै हात थापी। आफै सिँ गर अनि खा सिँगानी। म हाँस्दै कुदेँ। पख बाँदर, तैँ खायो पाउँ भन्दै नितुले मलाई लखेटी। ऊ पछि पछि, म अघि अघि, हामी कुद्दै घरतिर लाग्यौँ। दिनहरू बितिरहे, वर्षहरू बिते। एसएलसी दिने बेला पनि आइसकेको थियो। सम्झिँदा मेरो जीवनमा बचपन कहिले आएन जस्तो लाग्छ। म सधैँ ठूलो भइरहेँ, व्यवहारिक भइरहेँ। मेरो काँधमा आमाको सपना पूरा गर्ने जिम्मेवारी थियो। सँगै थियो कहिल्यै कोही फर्स्ट डिभिजनमा पास नभएको स्कुलको दाग हटाउने जिम्मेवारी। म मेहनत गरेर पढिरहेँ। पढाइको चापले गर्दा हामी सबै व्यवहारिक भइसकेका थियौँ। नितु भने उस्तै थिए। जेनतेन पास भएर कक्षा उक्लिरहेकी उसलाई एसएलसी पास हुन्न कि भन्ने चिन्ता थियो। तर पिर भने उसका बालाई धेरै परेको थियो। त्यसैले उनले नितुको जिम्मा मलाई दिएका थिए। बाबु, अरू नसके नि यसले कम्पार्ट दिन चाहिँ नपरोस् है, रेगुलर पास गर्ने बनाइदेऊ, म जे माग्छौ त्यही दिउँला। नितुका बाले बडो अनुनय विनय गरेका थिए। त्यस्तो नभन्नु न काका, मिलेर पढौँला, उसले पनि ध्यान दिए भने पास हुन के गाह्रो छ र? मैले पनि बुढालाई ढाडस दिँदै भनेको थिएँ, तर निते पिते कत्तिको ध्यान दिन्छे भन्ने मलाई मात्र थाहा थियो। सेन्टअप टेस्ट सकिएपछि स्कुलको क्लास बन्द हुन्थ्यो। म घरमै कोठामा बसेर पढ्थेँ। मैले पसल कुर्नु पर्दैनथ्यो। दिनभरि नै आमा बस्नुहुन्थ्यो। नितु मसँग पढ्न आउन थाली। ऊ नाना भाती गफहरू गर्थे। म सम्झाउँथेँ। केही सम्झिए जस्तो गरेर पढ्न बस्थे र फेरि एकैछिनमा गफ झिकिहाल्थे। यसरी गफ गरिस् भने फेल हुन्छ सिँगानी, अनि तेरा बाले ढोगेनी गाउँको एउटा बाहुन खोजेर बिहे गरिदिन्छन्, अनि भान्से बाहुनी बनेर बस जिन्दगीभरि। मैले नितुलाई सम्झाएँ। इसो, म त तँसँग बिहे गर्ने हो बाँदर, बा त त्यसै भन्नुहुन्छ। गरिदिँदैनन् कान्छी, गरिदिँदैनन्, तँलाई साना जिस काका मात्र हुन्, कहाँ हामी छेत्री, कहाँ तिमीहरू उपाध्याय बाहुन। तर मलाई त तँ नै मनपर्छ बादल, म त तँसँगै बिहे गर्ने हो, नत्र त मर्दिन्छु ताँदीमा हाम फालेर। नितुले मेरा आँखामा आँखा जुदाएर बोली। मेरो पनि एकछिन त सास टक्क फुल्यो। एकछिन उसका आँखामा हेरेपछि मेरा आँखा निहुरिए। मैले कुरा मोडेँ। लौ, यो हिसाब पनि मिलेनछ तेरो? मैले नितुको कापीमा हेर्दै बोलेँ। तैँले मिलाए मिलिहाल्छ नि, तैँले नसक्ने हिसाब कुन चाहिँ होला र है? ऊ मेरो अनुहारमा आशा लाग्दा नजरले हेरिरही। मलाई थाहा थियो जिन्दगीका केही यस्ता हिसाब पनि हुन्छन् जुन मैले मिलाउनै सक्दिनथेँ। त्यही हिसाब जुन नितुले मलाई माया गरेर बिगारिसकेकी थिए। ओइ बोल्न, के भो तँलाई? उसले कोट्याएर सोधी। केही होइन। म खुरु खुरु उसको कापीमा लेख्न थालेँ। हिसाब मिल्यो। ऊ फुरुक्क परी। मसँगै टाँसिएर बसेकी उसले सुस्तरी मेरो हातमा छोई। मैले वर्षौंको सङ्गतमा हजारौंचोटि नितुका हात छोएँ होला, तर मलाई आज जत्तिको अनौठो अनुभव कहिले भएन। सायद हामी यति नजिक पनि कहिले थिएनौँ होला। यसरी भावनात्मक कुराहरू पनि पहिले कहिले गरेनौँ होला। सायद निते पनि ठुली भएकी थिए। मलाई नितुको मुहार असाध्यै राम्रो लाग्न थाल्यो। हरेकचोटि उसका आँखामा हेर्दा मैले मेरो मुहार देख्थेँ। हुन त जसको आँखामा हेरे पनि देखिन्छ, तर मैले जो कसैको आँखा कहिले हेरेको पनि थिइनँ। मलाई नितुकै आँखा यति बिक्न मन पर्न थाले कि मैले निश्चय गरेँ, अब अरू कसैका आँखा यति डुबेर हेर्ने छैन। म नितुको प्रेममा परेँ, जसरी नितु मेरो प्रेममा परी। ऊ मलाई नपाए मर्छु भन्दै थिए। म कसैको यति धेरै खास भएछु भन्ने सोचले मलाई काउकुती दिलाउँथ्यो। त्यसैले मलाई पनि नितु बिना बाँच्न सक्दिनँ कि जस्तो लाग्न थाल्यो। तर म त आमा बिना पनि बाँच्न सक्दिनथेँ।
एक दिन म नितुको कपीमा म्याथको हिसाब गरिरहेको थिएँ। ऊ मेरै छेउमा बसेर कपीमा एकटकले हेरिरहेकी थिए। लेख्दा लेख्दै मेरो काँधमा केही बिजाए जस्तो लाग्यो। यसो फर्किएर हेरेँ, नितुको कपाल मेरो काँधभरि फैलिएका थिए। नितुको अनुहार मेरो आँखाको केही इन्च मात्र पर थियो। ऊ मलाई नै एकोहोरो हेरिरहेकी रहेछ। मैले उसको कपाल मेरो काँधबाट हटाएँ। रेशमी लामो कपालबाट मनमोहक सुगन्ध आइरहेको थियो। छी, कसरी टाँसिएर बसेकी, अलि पर बस्न, मैले उसलाई हकारेँ। नाइ, म त तँसँगै टाँसिएर बस्छु। ऊ झन् मेरो नजिक टाँसिन आइपुगी। म आफै केही पर सर्न खोजेँ। मलाई कसैले देख्ला कि भन्ने पिर थियो। आमा पनि कहिलेकाहीँ खाजा चिया लिएर आउनुहुन्थ्यो। मलाई आमाको धेरै डर थियो। हेर्दा हेर्दै ऊ मसँग चपक्क टाँसिए। मेरो शरीरभरि काँडा उम्रिए। म पसिना पसिना भएँ। लौ हेर, यो बाँदर त कस्तो डराएको। यति भनेर ऊ सदा झैँ खितिति गरेर हाँसी र गालामा चुप्प गरेर केही पर भागी। यसपटक मैले उसलाई लखेट्न सकिनँ। मलाई सपना जस्तो लागिरह्यो। के गरेकी यो? पढ्ने बेलामा यसरी जिस्केर बसेपछि जाँच बिग्रिन्छ कि सिँगानी? बिग्रे बिग्रोस् न त, आखिर तँ जसरी नि पास भइहाल्छस् क्यारे। तँ पास भए मलाई पुगिहाल्यो नि। आखिर तैँसँग बिहे गर्ने हो मैले। मलाई त जसरी नि पालिहाल्छस् नि तैँले। नितुले एकै सासमा बोली। साँच्ची मसँगै बिहे गर्छस् त? मैले आशा लाग्दा नजरले उसलाई हेरेँ। गर्छु नि, तँ नपाए त कोहीसँग नि बिहे गर्दिनँ कहिल्यै। अनि हाम्रो बिहे भएन भने के गर्छस् त? ऊ केही बोलिन, केवल मेरो कोठाको झ्यालबाट देखिने ताँदी खोलाको गहिरो रह हेरेर टोलाइरही। मेरो आङ सिरिङ्ग भयो। तेरा बाले मान्छन् होला त म छेत्रीलाई दिन? दिन्छन् नि, मलाई त सधैँ तैँसँग बिहे गरिदिन्छु भन्नुहुन्छ। त्यो त तँलाई सानामा चिडाउनलाई त्यसो भनेका हुन्, नदिए के गर्छेस् भन्न? नदिए म रात दिन भात नखाई रोएर बस्दिन्छु। नभन्दै ऊ रुला जस्तै गर्न थाली। नरो नरो, त पास भए मैले जे मागे नि दिन्छु भनेका छन्। त पास मात्र भइदिएन, म तेरै हात मागिदिन्छु आमालाई भनेर। मैले सुस्तरी उसको हात समातेँ। ऊ नजिकै आई। मैले उसको चिउँडोमा चुप्पा गरिदिएँ। अब हामी ध्यान लगाएर पढ्ने अस? उसले माया लाग्दो पाराले सोधी। हस्, म पनि मुस्कुराएँ। एसएलसी नजिकिँदै थियो। हाम्रो पढाइले पनि रफ्तार पक्रिएको थियो। म घरबाट कहीँ निस्किँदैन थिएँ। नितु पनि बेला बेलामा मात्र म कहाँ आउन थालेकी थिए। मलाई नितु नहुँदा खल्लो लाग्थ्यो। ऊ खितिति गरेर हाँस्दै घरभित्र पस्दा मेरो मन उज्यालो हुन्थ्यो। म नितुको प्रेममा चुर्लुम्म डुबिसकेको थिएँ। प्रेमले पढाइ कमजोर बनाएका उदाहरण गाउँभरि प्रशस्त थिए। मेरो पढाइ पनि बिग्रिन सक्छ भन्ने मलाई पिर थियो। जाँच आयो। घरबाट केही परको स्कुलमा सेन्टर थियो। हामी हुलका हुल विद्यार्थीहरू जाँच दिएर आउँथ्यौँ। म्याथको जाँचको दिन नितु न्याउरो परी। मलाई छटपटी भयो। कस्तो गरिस्? बिग्रियो। ऊ सुक्क सुक्क गर्न थाली। पास त हुन्छेस् होला नि। मलाई केही आशा बाँकी नै थियो। खोइ। नितु आशा लाग्दा नजरले मलाई हेर्न थाली। मेरो मन डराउन थाल्यो। म कमजोर भएँ। बाँकी विषयका जाँच पालैसित सकिए। हामी केही महिनालाई फुक्का थियौँ। नितु ढिकुरे बजारमा कम्प्युटर सिक्न थालेकी थिए भने म चाहिँ पसलमै बसेर आमालाई सघाउँथेँ। कहिलेकाहीँ स्कुलका हेडसरले खाली पिरियडमा पढाउन पनि बोलाउँथे। म त्यसरी नै समय बिताउँथेँ। नितु र मेरो भेट जाँचको बेलाभन्दा केही पातलिएको थियो, तर जब ऊ सामान किन्न पसलमा आउँथे अलि धेरै बेर बसेर जान्थे। हामीमा केही परिपक्वता आएर होला सायद खेल्न कुद्न कम भएको थियो। एक दिन नितुले सामान लिएपछि पैसा नपट्याइकन दिएर हाँस्दै कुदी। मैले त्यो नोट यसो पल्टाएर हेरेँ। I love you बाँदर, मेरो हुनेवाला बुढो। उसले पेन्सिलले यस्तो लेखेकी रहेछ। म हक्क नबक्क परेँ। आँखाबाट आँसु खसे।
खै ती हर्षका थिए या पीडाका, जस्तो बेला खसे पनि आँसुको स्वाद त नुनिलो नै हुने रहेछ। मलाई जति जति हाम्रो प्रेम गहिरो हुँदै थियो उति उति नितुलाई गुमाउने डर पैदा हुँदै थियो। नितुको जाँच बिग्रिएको थियो। उसका बासँग उसलाई माग्ने आधार पनि नरहने मेरो कमलो मनले ठानिसकेको थियो। उसलाई भगाउन पनि कता भगाउँ? जम्मा जम्मी 16 वर्षको केटो उही परको बट्टार बजारभन्दा टाढा गएकै थिइन। जता भए नि जाउँला भन्ने सोच आउँदा कानमै ताँदी खोला सुसाउँथ्यो। आमाका शब्दहरू कानमा गुन्जिरहन्थे। आमा, यो खोला किन यसरी स्वाँ गरेर कराउँछ? सानो छँदा म मेरो बालसुलभ जिज्ञासा राख्थेँ आमासँग। पहिले पहिले आमालाई दुःख दिने बच्चाहरूसँग दिक्क भएर धेरै आमाहरूले ताँदीमा हाम फालेर मरेका थिए। हो, तिनीहरूले खोलाबाट एकैचोटि सास फेरेका हुन् बादलु, आमा भन्नुहुन्थ्यो। म डरले आमाको छातीमा चपक्क टाँसिन्थेँ। नडराउ बादलु, म छँदैछु नि। आमा, तपाईँ चाहिँ। मेरो गला अवरुद्ध हुन्थ्यो। तिमी मलाई कहिले नसताउ, कतै छोडेर नजाऊ, म मर्दिनँ बाबु। आमा बिना म एकछिन पनि एक्लै बस्न सक्दिनथेँ। आमा कहिलेकाहीँ केही काम परेर ताँदी किनार जाँदा पनि म हस्याङ फस्याङ गरेर पछि लाग्थेँ। यो सिलसिला आज पर्यन्त चलिरहेको थियो। एसएलसी दिएर बसेको, त्यसमाथि जुङ्गाको रेखी समेत बसिसकेको छोरोलाई देखेर सायद आमालाई पिर पर्न थालिसकेको थियो। कुन दिन यो पनि भुर्र उडेर कहीँ पर जानेछ, अर्कै गुण बनाउनेछ भनेर सायद मनमा चिसो पसिसकेको थियो। आफ्नो चरित्रमा औँला उठाएर अर्काकी स्वास्नी उठाएर भागेका बालाई सम्झेर झ्वाम्म हाम फालेर मर्न मन लागेको थियो आमालाई। तर काखको नाबालक छोरोकै मायाले सम्हालिएकी थिइन् उनी। यस्तो थाहा पाएपछि म आफैलाई पनि आमाको नजरबाट एकछिन पनि ओझेल हुन मन लाग्दैनथ्यो। आमा, म तपाईँलाई छोडेर कतै जान्न ल। एक दिन साँझ आमाको काखमा लुटपुटिँदै बोलेँ, धत लाटा, तँ त चाहेर पनि मबाट टाढा जान सक्दैनस्। तर बाबु, राम्रो नम्बर ल्याइस् भने त काठमाडौँ गएर पढ्नुपर्छ तैँले, आमाले कपाल मुसार्दै भन्नुभयो। मलाई डर लाग्न थाल्यो। के म आमासँग टाढिएर बस्न सकुला र? के म नितुसँग टाढिन सकुला र? के म त्यति ठुलो भइसकेको छु र एक्लै काठमाडौँ गएर बस्न सक्ने? यस्तै सोचहरूले मन चिसो बनाउँथे। एसएलसीको रिजल्ट आयो। गाउँमा बेग्लै रौनक थियो। 35 जनाले स्कुलबाट एसएलसी दिएका थिए। 17 जना पास भएछौँ। मलाई अरू के भए भन्ने परवाह थिएन। आफ्नो र नितुको रिजल्टको मात्र चासो थियो। म फर्स्ट डिभिजनमा पास भएछु। 70% अङ्क ल्याएछु। 1% बढी ल्याएको भए डिस्टिङसन आउने रहेछ भनेर स्कुलका सरहरू थकथकाउँदै थिए। मलाई मेरो नम्बरको पनि कुनै उत्साह थिएन। मन फुङ्ग उड्यो। नितु फेल भएछ। फेल मात्र भए त केही थिएन, तर कम्पार्ट पनि नपाउने गरेर 3 विषयमा फेल भएछ। त्यस दिन नितु घरमै रोएर बसिरहेकी थिए। म पनि आँसु लुकाएर घरमै बसिरहेँ। मलाई मेरो जिन्दगी खल्लो लाग्दै थियो। सरहरूले मलाई काठमाडौँ गएर साइन्स पढ्न सल्लाह दिए। उनीहरू आमालाई पनि छोराले पक्कै केही गर्नेछ भनेर उत्साहित बनाउँथे, तर मलाई नितुसँग बिछोडिनुपर्ने पीरले सताइरहन्थ्यो। बाबु, छात्रवृत्ति पाइन्छ रे, धेरै खर्च पनि लाग्दैन रे, लाग्ने नै भयो भने पनि गहनाहरू बेचौँला, तैँले पढेर केही गर्नै पर्छ बाबु। मलाई घर छोडेर जान नदिने आमाले आज गाउँ नै छोडेर टाढा जान भन्दै हुनुहुन्थ्यो। मेरो मन मानिरहेको थिएन। तर आमा, म तपाईँलाई कसरी एक्लै छोडेर जान सक्छु र? जानुपर्छ बादलु, तैँले केही गरेर देखाउनुपर्छ। तँ नै मेरो शक्ति हो, तैँले मलाई कमजोर नपार ल। धेरै वर्षपछि आमाको अनुहारमा उज्यालो घाम लागेको थियो। मैले केही गरेर आमालाई सुख दिएर बालाई देखाउनु थियो। म आमाको हतियार थिएँ। म जति धेरै पढेर सफल हुन्थेँ त्यति नै धारिलो हुन्थेँ र जति धारिलो हुन्थेँ आमाले ठुलो युद्ध जित्नुहुन्थ्यो। तर नितु सम्झेर म डराउँथेँ।
म काठमाडौँ जाने नै भएँ। नितु पहिले जस्तै थिएन। एक वर्षपछि अर्को जाँच नआउन्जेल ऊ यत्तिकै बस्नुपर्ने थियो। त्यसैले उसले सिलाइ कटाई सिक्न थालेकी थिए। म काठमाडौँ जाने दिनको अघिल्लो साँझ नितु पसलमा आई। उसको मुहार नियाउरो थियो। म पनि उदास थिएँ। माथि आकाशको बादल पनि उस्तै उदास देखिन्थ्यो। तँ जाने नै भइस है? नितुको स्वरमा गम्भीरता झल्किन्थ्यो। जानै पर्ने भयो। उता गएपछि त मलाई बिर्सिन्छस् होला है? नितुको बोलीमा भावुक व्यङ्ग्य सुनियो। मुटुले धड्कन बिर्सियो भने के होला भन् त? उफ, अब साहित्य पनि छाट्न थालिस् है बाँदर। साँच्चै हो के? तँलाई बिर्सिने त मरेपछि मात्र होला मैले। म त झन् तँलाई मरेपछि पनि बिर्सिन्न होला। म मरेँ भने पनि एकचोटि बोलाएस् है बादल, म तेरो आवाज सुनेर उठी पो हाल्छु कि। चुप सिँगानी, जेपिटी नबोल है। मैले मेरा औँलाहरूले उसका ओठ थुन्दै बोलेँ। उसले बर्र आँसु खसाली। हातले आँसु पुछ्दै ऊ घरतिर दगुरी। आकाशका बादल पनि बिस्तारै चुहिने सुरसार गर्दै थिए। मेरा आँखा पनि रसाए। त्यो रात ठूलो पानी पर्यो। म पनि रोएँ। आमाको बिछोड, नितुको बिछोड मलाई वज्रपात नै भएको थियो। आकाशमा पनि मेघ गर्जियो। मन दह्रो बना छोरा, यी हेर त, मैले पनि त मन कठोर पारेकी छु नि। आमालाई लाग्यो म उहाँको वियोगमा रुँदैछु, तर मेरा केही हिस्सा आँसुहरू त नितुका लागि पनि बगेका थिए। यो आमालाई थाहा थिएन। आमाको शरीरबाट मुटु जस्तै म अलग हुँदै थिएँ। मेरो पनि मुटुबाट धड्कन जस्तै निते अलग हुँदै थिए। ताँदी खोला बेसरी बढेको थियो। खै कहाँ कहाँबाट के के बगाएर ल्याउँथ्यो, तर पनि उसले हाम्रा दुःख कहिले बगाएन। बरु कहिलेकाहीँ गाउँलेका खुसी बगाएर लैजान्थ्यो। पुल तरेर पारी जाँदै गर्दा यही प्रार्थना गर्थे, मेरा खुसीहरू कहिल्यै ताँदी किनारतिर झुक्किएर पनि नपुगे हुन्थ्यो। म पारी बजारबाट गाडीमा जाँदै गर्दा पर गाउँ, आमा र नितु ओझेल हुँदै गए। काठमाडौँको बसाइ राम्रै थियो। मामाका छोराहरू बस्ने कोठा छेउमै मेरो कोठा थियो। महिनाभरिको खर्च जोड्दा 8000 हुन आउँथ्यो। आमाले दुःख जिलो गरेर खर्च धानिरहनु भएको थियो। छात्रवृत्ति पाएकोले कलेजमा फी तिर्नु पर्दैनथ्यो। पकाउने, भाँडा माझ्ने सबै काम आफै गर्नुपर्दा लाग्थ्यो आमाले कति सङ्घर्ष गर्नुभएको रहेछ। मन मात्र परेकी माया मात्र गर्ने, तर आफ्नो नभइसकेकी निते जस्तै मायालुसँगको छोटो बिछोडमा त यति तडपन हुन्छ भने आफ्नो जीवनसाथीले नै धोका दिएर सधैँका लागि छोडेर हिँड्दा, एक्लै जिन्दगी कटाउनु पर्दा आमालाई कस्तो भएको थियो होला जस्तो लाग्थ्यो। यो सम्झिँदा बासँग रिस उठेर आउँथ्यो। साथीहरूका बाहरू कति मायालु, कति जिम्मेवार देखिन्थे। मैले त मेरो बालाई देखेको पनि थिइनँ। मेरो बा पनि मायालु भइदिए के जान्थ्यो होला र? तर म फेरि सोच्थेँ, मेरा बा भनेकै मेरी आमा हुन्। जुङ्गा भएको अनुहारले होइन, माया भएको व्यवहारले पो मान्छे बा हुन्छन् त। काठमाडौँ बसेर पढ्न थालेको पनि महिना दिन भइसकेको थियो। नितुलाई नदेखेको पनि त्यति नै भइसकेको थियो। आमाले एउटा सस्तो मोबाइल किन्नु भएको थियो। मोबाइल मैले पनि लिएको थिएँ। बेला बेलामा आमासँग कुरा गर्थेँ। मन हल्का हुन्थ्यो। पकाएर खाँदैछस् नि होइन त? सोध्नुहुन्थ्यो। आमालाई मैले खाना खाँदिनँ भन्ने चिन्ता थियो। मलाई आमाको अति नै चासोले दिक्क लाग्थ्यो। म भन्थेँ, खाइरहेको छु के, कति चिन्ता लिनुहुन्छ भने? एकहोरो पढेको पढै गरेर खाना खाँदैनस् कि भनेर नि बादलु, आमाको मन कस्तो हुन्छ तँलाई के थाहा? आमा भन्नुहुन्थ्यो। मलाई जति कसलाई थाहा होला त मेरी आमाको मन, मनमा नै भन्थेँ। आमा, हरेक गाँस मुखमा हाल्दा म तपाईँलाई नै सम्झन्छु। मलाई थाहा छ, बरु म नहुँदा तपाईँले चाहिँ पकाउनु भएको पनि छैन र खानु पनि भएको छैन। सानोमा कहिलेकाहीँ म खाना नखाई सुतिदिन्थेँ। आमा मलाई कोट्याएर उठाउनुहुन्थ्यो। म आँखा मिच्दै पिरो लिन्थेँ।
म खाना खान्न खाना खान्न भन्थेँ। यति त खा न बाबु, भोकै सुत्नुहुन्न, राति पेट कराउँछ, सन्चो हुन्न। आमा मलाई झकझकाउनुहुन्थ्यो। म नाइकी नाइ गरेर कुनापट्टि फर्केर सुतिदिन्थेँ। भोलिपल्ट बिहान भोकले पेट क्याउँ क्याउँ गर्थ्यो। आमा भोक लाग्यो। म माया लाग्दा आँखाले आमालाई हेर्थेँ। ल पक एकछिन। आमा बेलुकीकै खाना तताउनुहुन्थ्यो। देख्थेँ कसौडीमा भर्खर पकाए जस्तो गरी भात हुन्थ्यो। लौ, आमा पनि हिजो भोकै सुत्नु भएछ। आमा, तपाईँले पनि हिजो खानु भएन? तँ गदाले खाइनस् अनि मलाई एक्लै कसरी रुचोस् त? म झल्यास्स भएँ। आमा फोनमै हुनुहुन्थ्यो। आमा, अनि तपाईँले खानुभयो त? अब खान्छु एकछिनमा, त खाँदैनस् जस्तो लागिरहन्छ मलाई। आमा गनगनाउनु भयो। नखाए कसरी बाँच्छु त म? म झर्किएँ। अर्थो खालास् नि त खाना बाहेक। अल्छी नगरिस् है बाबु, खाना पकाएर खाएस्, तातो खाना खाए जस्तो अरू हुँदैन। आमा बोल्दै हुनुहुन्थ्यो। दाल पकाइरहेको प्रेसर कुकरमा सिटी बज्यो। यो सुनेर आमा हाँस्नुभयो। सुन्नुभयो नि? अँ सुने। अब म पनि बसाल्छु खाना। के रे, यति बेलासम्म नि पकाउनु भएको छैन? एक्लै कसरी रुचोस् त? अब तैँले खाने बेलासम्म त म पनि पकाइसक्छु। हस्। ए सुन त। हजुर। पल्ला घरी नितुले तेरो फोन नम्बर मागेकी थिए, मैले दिएको छु है, यसो कुरा गरिस्। जे भए नि तेरो बच्चैदेखिको साथी हो, ऊ फेल भई भन्दैमा टाढा नभन है। बिचरी चित्त दुखाउली, फोन गरी भने बोल्दे है। आमाले भन्नुभयो। बिचरी, आमालाई के थाहा मेरा लागि नितु के हो भनेर। नितुको सास मात्रले मेरो प्राण धानिएको छ भने उसको बोली सुन्न पाउँदा म झन् कति उज्यालिन्थेँ होला। 1 महिना 14 दिनपछि बल्ल नितुको आवाज कानमा पर्यो। नितुको फोन आयो। उसले सुस्तहरी हेलो भने। मनभरि भएका कुराहरू एकैचोटि सुनाउन मन लाग्यो, तर सकिनँ। के गर्दैछौ? उही त हो नि, तँलाई सम्झेर बस्ने। तैँले त सम्झिँदा पनि सम्झिँदैनस् होला है। सास फेर्न बिर्सिँदा के हुन्छ होला भन् त? उफ, फेरि साहित्य नछाट न। ओइ बाँदर, तेरो कलेजमा त राम्री राम्री केटी होला नै? अँ छन्, तर तँ जति राम्रा त कोही पनि लाग्दैनन्। गफाडी, कुन दिन अनपढ मलाई छोडेर त्यहीँ कि एउटी सहरिया च्याखुरी लिएर गाउँ नै नफर्केलास्। नितेको कुराले मनभित्रसम्म घोच्यो। मलाई मेरो धोकेबाज बाको याद आयो। मेरा बाले पनि त मेरी अनपढ आमालाई छोडेर गएका थिए, फेरि गाउँ फर्किएनन्। के मैले पनि नितुलाई छाड्न सक्छु र? अह, मेरो मन काप्यो। म मेरो बा जस्तो धोकेबाज हुनु हुँदैन। म त मेरी आमाको मात्र छोरो हुँ। कमलो मनमा मायै माया छ नि मेरो त। नितुलाई छाड्ने कुरा सम्झिँदा त सास फेर्न गाह्रो भयो भने नितु साँच्चै टाढा भई भने त सास नै रोकिन के बेर। म टोलाइरहेँ। दशैं बिदामा गाउँ फर्किएँ। फुलहरू ढकमक्क फुलेको गाउँ साँच्चै सुन्दर देखिएको थियो। घामले सिन्दुर हालिदिँदा पर नुवाकोटको डाँडा पनि नयाँ दुलही जस्तै देखिएको थियो। आमाको काखमा पुग्दा म शिशु झैँ पुलकित भएँ। लौ, यो त दुब्लाएछ। आमाको मन न हो, सधैँ दुब्लो, सानो र कमजोर देख्नुहुन्छ। साँझ पसलमा बसिरहँदा नितु आइपुगे। आँगनमा फुलेको सयपत्री जस्तै उज्यालो देखिएकी थिए निते। बल्ल दसैँ आए जस्तो भयो, बाँदर पनि आएछ, नितुले हर्ष विभोर हुँदै भने। आउनु परेन त सिँगानी? ओहो, तँ त दुब्लाएछस्। नितुले मेरी आमा जस्तै कुरा गरी। किन गर्थिन र, उसले पनि मलाई मेरी आमाले जस्तै माया गर्थे। त सिँगानी चाहिँ बरु घर बसी बसी खाएर मोटाइछस् त। अँ हेर्न, हड्डी र छाला बाहेक केही छैन, अझ मोटाको रे। टन्न खानुपर्छ त, के को पिरले दुब्लाइस् त? त निष्ठुरीलाई के थाहा र के को पिर छ मलाई। के रे निष्ठुरी रे? हो त। उठ सक्क परी।
तिमी केटी मान्छेलाई आफ्नो मात्र पिर पर्छ है, आफ्नै पिर मात्र ठुलो। तँ त केटा मान्छे नपरिस्, जता पनि भुलिहाल्छस् नि। हामी केटी मान्छेको मन त यो आँगन जस्तै हो, घर छोडेर कहीँ जाँदैन, जहीँको तहीँ बसिराख्छ। अनि हामी केटा मान्छेको नि? तिमीहरूको मन त ऊ त्यो परको बाटो जस्तै हो, जता पनि जान सक्छ, भुल्न सक्छ। निते पनि धेरै ठुली भएछ, ऊ पनि घुमाउरा कुरा गर्न सिपालु भएछ। होइन, त सिँगानी पनि साहित्य छाट्न थालेछस् नि। मैले कुरा मोड्न चाहेँ। धेरै छायाले छोएर होला नि। ऊ खितिथि गर्दै आँगनसम्म पुगी। साँच्चै आँगन फराकिलो थियो, नितुको मन जस्तै, मेरी आमाको मन जस्तै। गएँ ल, भोलि आउँछु भन्दै नितु गई। म ऊ हिँडेको बाटो हेरिरहेँ। बाटो साँगुरो थियो, मेरो बाको मन जस्तै। अनि मेरो मन? मेरो मनमा त निते र आमा अटाएका थिए। मेरो पनि मन त फराकिलो थियो नि। दशैंको रौनकले गाउँलाई छोपिसकेको थियो। ताँदीको बगरभरि धानका बोट पहेँला हुन थालिसकेका थिए। फाँटहरू सुन जस्तै टल्किन्थे। आमालाई पनि पसलमा भ्याइ नभ्याइ हुन्थ्यो। केही महिनाको काठमाडौँ बसाइले म अल्छी भएछु क्यार। खाली गाउँ डुल्न मात्र मन लाग्थ्यो। आमालाई सघाउन पनि जाँगर चल्दैनथ्यो। लिङ्गेपिङमा साथीहरूको जमघटमा पुग्थेँ। नितु पनि आउँथे। हामी जिस्केर बसिरहन्थ्यौँ। साँझतिर मात्र घर फर्किन्थ्यौँ। दशैं आयो। छुट्टीमा घर आएको परदेशी जस्तै केही दिन उमङ्ग ल्यायो र गयो। धान काटिएपछि फाँटहरू उजाड देखिन थाले। म उसका कुरा नबुझ्ने भएको थिएँ। मान्छे किताबका पाना पढेर भन्दा पनि जिन्दगीका पाना पढेर ज्ञानी हुने रहेछ। नितु चलाक भइसकेकी रहेछ। हाम्रो बालापनको दोस्ती पुरै मायामा परिणत भइसकेको थियो। गाउँमा चलेको मन्द मन्द हावाले हाम्रै घरका फुलहरूको पनि पात हल्लाउँथ्यो। बाबु, निते कस्ती लाग्छ तँलाई? एक साँझ आमाले सोध्नुभयो। किन र आमा? पहिले मेरो जवाफ दे न लाटा। राम्री छे नि, अरू के भन्नु र? बाबु, त मन लाएर पढाइ, नचाहिँदो कुरामा मन नडुला ल। आमा कुरा चपाएर बोल्दै हुनुहुन्थ्यो। कस्तो नचाहिँदो कुरा भनेको चाहिँ? अनि यसमा नितु कस्ती चाहिँ किन सोध्नु भएको नि? म कुरा नबुझे जसरी झर्किएँ। तिमीहरू सँगसँगै डुलेर हिँड्छौ रे, त्यसो नगरेस् है बाबु। तैँले धेरै पढेर जागिर खाएपछि कुलगरानकी केटी खोजेर बाजा बजाएर बिहे गर्नुपर्छ। तँ त मेरो सपना होस्। अनि नितु पनि त कुलगरानकै हो नि? मैले सिधै भनिदिएँ। उनीहरू बाहुन हुन्, उपाध्याय, हामी छेत्रीलाई दिँदैनन्। त्यसमाथि एउटै टोलको। यो केटाकेटी पिरेम बिर्सिदे बाबु। त्यस्ती फेल भएकी घरमै थन्किएकी केटी काम पनि छैन। तैँले पढाइसकेपछि त छोरी दिनेका लाइन लाग्छन् बाबु, आफ्नै जातकी खोजौँला। आमाका कुराले मलाई भित्रैसम्म दुखायो, तैपनि केही आशा बाँकी थियो। अहिले फेल भएर के भो त, अर्कोचोटि पास होली नि त त्यो। अनि मैले धेरै पढेर राम्रो जागिर खाएपछि त नाइ पनि भन्न सक्दैनन् होला नि त नितेका बाले, है आमा? होइन बादलु, ती पण्डितका खलक हुन्, हामीलाई दिँदैनन्। छोड बाबु यो सब, आमाको माया लाग्दैन र तँलाई? मेरो मन पनि यो जातपातको कुरा गर्ने समाज जस्तै साँगुरो हुँदै गयो। म रातभरि सोचिरहेँ। बेला बेलामा मन भक्कानिन्थ्यो। मन यति विघ्न साँगुरो भयो कि अब कि त नितु कि त आमा मात्र अटाउने ठाउँ बन्यो मनमा। आफ्नो भाग्य रेखा आफैले कोतरेर बनाउने भन्ने नितुको कुरा म बिस्तारै बुझ्न थालेको थिएँ। काठमाडौँ फर्किने दिन आयो। मन भारी भएको थियो। कहिलेकाहीँ नितु पर पर हुने खयालले तर्साउँथ्यो भने कहिलेकाहीँ आमा। नितुलाई जिन्दगीभरि साथ दिने बाचा बाँधिसकेको थिएँ। बस आमाको प्रश्नको जवाफ पनि दिन सकिरहेको थिइनँ। बाबु, मन लगाएर पढेस् है, अरू कुनै कुराले मन एकोहोरो नबना। आमाको सङ्केत नितुतिर नै थियो। कुनै बेला जिन्दगी यति स्वादहीन पनि होला भन्ने सोचेकी थिएन।
यति भने पक्का थियो। मैले अहिले नै कुनै बाटो रोज्नुपर्ने अवस्था थिएन। आउँदो साल त नितुले पनि फेरि जाँच दिनेछे। म पनि आफ्नो पढाइमा व्यस्त हुनेछु। समय सधैँ निष्ठुरी त नबन्ला नि। अक्सर समय पनि सफल मान्छेहरूकै पछि पछि हिँडिदिन्छ। म निश्चित थिएँ, कुनै दिन मेरो घर र मनमा आमा र नितु दुवै अटाउनेछन्। मनले ठाने, पक्कै केही बन्नेछु र त्यसपछि त नितु र आमा दुवै मेरा बन्नेछन्। काठमाडौँ फर्किँदा मन भारी भइरह्यो। आफ्ना प्रिय मान्छेहरू छोडेर आउँदा भारी हुँदो रहेछ मन। सायद यादहरू जति गरौँ केही पनि नहुँदो रहेछ संसारमा, र यादहरूमा आमा र नितु नै बसेका थिए। नितु बेला बेलामा फोन गर्थे। नितु र मेरो बारेमा गाउँभरि चर्चा चल्न थालेको रहेछ। नितुको घरमा पनि यसबारे कुरा हुँदो हो। नितु बेला बेलामा फोन गरेर रुन्थे। बाले आज बेसरी गाली गर्नुभयो। एक दिन उसले फोनमै सुक्क सुक्क गर्दै भने, किन र? तेरो कुरा झिकेर नि। मेरो कुरा रे कस्तो? तँसँग त कुनै हालतमा पनि बिहे नगर्दिने रे कहिले पनि। पछि म पनि केही बनुला अनि गरिदिन्छन् के, तँ पिर नगर्न। अह, दिँदै दिँदैनन् बादल। बाले के भने थाहा छ तँलाई? के भने? एक त जात मिल्दैन रे, अर्को स्वास्नी र घरबार छोडेर अर्काको स्वास्नी च्यापेर हिँड्नेको सन्तानको भर हुन्न रे। हाम्रा बा कति नजाति है बादल, बित्थामा तेरो बाको नाम जोडेर तँलाई दोष लगाउँछन्। मलाई दर्जनौँ तीरहरूले एकैचोटि गोचे जस्तो पीडा भयो। मैले अनुहार नै याद नगरेको मेरो पापी बाउको छायाले मलाई कहिले छोडेन। म रोएँ। मलाई मेरो शरीरमा बगिरहेको रगतसँग घृणा हुन थाल्यो। एक एक नसाहरू काटेर बगाइदिउँ झैँ लाग्यो रगत। फेरि सोचेँ, म त मेरी आमाको मात्र छोरा हुँ त, किन बुझ्दैन यो दुनियाँ? सहनशील र निष्ठावान मेरी आमाको छाया किन देखिँदैन मेरो अनुहारमा? कुन दिन मोबाइल सोबाइल थुतेर फ्याँकिदिन्छु भनेर धम्काएका छन् बाले। नितु मलिन आवाजमा बोली, मलाई डर पसिरह्यो। आखिर के चाहन्छ मान्छे? इज्जत, मान, मर्यादा, नाम, दाम, यस्तै यस्तैमा रुमल्लिँदा आफ्नै मनका खुसीहरू, आफ्नाहरूका खुसीहरू सबैको बाटो किन छेक्न खोज्छ मान्छे? नितुका बाले किन बुझ्दैनन् यी सब? आखिर उनैले त हो नि हाम्रो मनमा मायाको बीज रोपिदिएका। बालक मनलाई खेलौना ठानेर किन बिहे गरिदिन्छु भनिदिएका त सानामा? के यति सस्तो हुन्छ र बालकको मन? समय बितिरह्यो। आमासँग सधैँ फोनमा कुरा हुन्थ्यो। नितुले फोन गर्न छोडेकी थिए। आमासँग नितुका बारेमा सोधिहाल्ने आँट पनि आएन। गाउँका अरू साथीहरूको फोन नम्बर पनि थिएन। नितुको मोबाइलमा फोन नै लाग्दैनथ्यो। म छटपटिएँ, निसासिएँ। सायद कुरा धेरै गहिरो भइसकेछ। नितुका बाले साँच्ची नै उसको मोबाइल खोसिदिए। मेरो मनले यस्तै ठान्यो। अरू सुनाउनु न आमा, एक दिन आमालाई भने। अरू खासै केही छैन, मेरो चिन्ता नलिकन बस, बरु आफ्नो ख्याल गरेस्, आमाले भन्नुभयो। गाउँतिरको के छ सुनाउनु न। मलाई नितुको खबर जान्नु थियो, तर सिधै सोधिहाल्ने आँट थिएन। गाउँतिर पनि ठिकै छ बाबु। केही नयाँ कुरा भए भन्नु न आमा। नयाँ कुरा खोतल्ने उद्देश्यले मैले भने। के नयाँ सुनाउनु खै? ए साँच्ची? आमा केही सम्झिए जसरी उत्साहित हुनुभयो। अँ भन्नु न, के हो? त्यो नित्य त खत्तम केटी रहेछ बाबु, तँसँग घुमेर डुलेर हिँड्छे भनेर दुनियाँले सुनाए। आफ्नो छोरो बिगार्ली भनेर पिर परेको थियो, धन्न बेलैमा मान्छे चिनियो। के भन्नुभएको आमा? त्यही नित्य क्या, त्यो त अहिले कम्प्युटर सिकाउने मास्टरसँग हिँड्छे रे। कस्ती बिग्रिसकी, अलि महिना बिहे गरिन भने गाउँ गनाउने बनाउँछ त्यसले। म अर्धमूर्छित जस्तै भएँ। आमाका शब्दहरू कानमा गुन्जिरहे। नितुको हँसिलो र उज्यालो अनुहार फिक्का बनेर दिमागमा घुम्न थाल्यो। मलाई नितुमाथि विश्वास थियो, अनि आमामाथि नि।
आमाप्रति पनि मेरो आस्था थियो। कसरी मानौ मैले नितु चरित्रहीन छे भनेर? आमा त झुट बोल्नुहुन्छ, सानोमा म आमाबाट टाढा हुन्छ भनेर उहाँले ताँदी खोलाको धेरै डरलाग्दा कथा पनि सुनाउनु भएको थियो र ती सब झुटा कथा थिए। कैयौँ पटक मर्न जान्छु पनि भन्नुभएको थियो। यो पटक पनि आमाले झुटै कथा सुनाउनु भएको होला त? म छटपटिएँ। मलाई आमाप्रति भरोसा थियो, नितुसँग पनि विश्वास थियो, तर कसले तोड्यो होला त मेरो आस्था? म विचलित हुन थालेको थिएँ। नितुसँग सम्पर्क थिएन। आमासँग फोन हुन्थ्यो, तर आमा सधैँ नितुका नराम्रा कुराहरू मात्र सुनाउनुहुन्थ्यो। मलाई पनि आमाकै कुराहरूमा विश्वास लाग्न थालिसकेको थियो। नत्र किन नितुले फोन गरिन त? उसँग मोबाइल थिएन होला, तर अरू साथीहरूबाट पनि त खबर छाड्न सकिन्थ्यो। आफूले माया गरेको मान्छेसँग पनि यति निष्ठुरी हुन सक्छ र कोही? मनमा कुराहरू खेलिरहे। हप्ता बिते, महिनाहरू बिते। जाडो बिदाको समय आयो। एक हप्ताको छुट्टीमा म गाउँ गएँ। पुल तर्दै गर्दा ताँदी खोलाको चिसो मुटुसम्म आइपुगेको थियो, तर शरीर त पहिल्यै चिसिएको थियो। मलाई नितुको अनुहार हेर्नु थियो। यो सम्झिँदा मेरा हातगोडा झनै चिसिन्थे। मलाई उसँग आँखामा आँखा जुधाएर सोध्नु थियो, आखिर के चाहन्छे ऊ, किन टाढी मबाट? फाँटभरि देखिएका परालका कुन्युहरू जस्तै थियो मेरो मन। आगो नलागे पनि बाफ आइरहने, तर जल्न त जलेकै थियो भित्रभित्रै। वरपर देखिने रुख बुट्यानहरू जस्तै लागिरहेको थियो जिन्दगी, रङ्गहीन। के यही शिशिर याम चाहिँ नाङ्गिएको छ हाम्रो प्रेम, या केवल विश्वासको सङ्कट मात्र हो? कि फेरि आउनेछ बसन्तयाम मेरो जिन्दगीमा? म सोच्दै हिँडिरहेँ। साँझ घर पुगेँ। आमा पसलमै हुनुहुन्थ्यो। ढोगेँ। के माने भएस्? आमाले आशीर्वाद दिनुभयो। मेरो भाग्यको भलो चिताउने आमाले झुट त बोल्नु भएन होला। मलाई झन् पिर परिरह्यो। त्यो साँझ नितु आइन, नत्र त मेरो आहट महसुस गरेरै पनि दौडिँदै आइपुग्ने मान्छे हो। मन पोलिरह्यो। आमाले तुलसाको मठमा दियो बाल्नुभयो। यता नितुको बाटो हेर्दा हेर्दै मेरो आशाको दियो निभ्यो। भोलिपल्ट बिहानै घरबाट निस्किएँ। सिधै नितुको घरतिर लागेँ। मलाई उसको घरतिर जान कुनै अप्ठ्यारो थिएन, तर परिस्थिति बेग्लै भएको थियो। तैपनि केही थाहा नपाए जसरी म नितुको घरमा गएँ। नितुका बा बाहिरै थिए, केही बोलेनन्। न त हालचाल सोधे, न त कहिले आएको भनेर सोधे। ठस्स परेर बसिरहे। नमस्कार काका, मैले भने। नमस्ते। काकी खै त? भित्र छे, जिजो मानेर बोले। मैले नजरले नितुलाई खोजेँ। यति बिहान त घरमै हुनुपर्ने त, कता गयो होली? ए बादल, कहिले आयौ त बाबु? नितुकी आमाले भित्रबाट निस्किँदै सोधिन्। म हिजो बेलुकी आइपुगेँ काकी। चिया खाऊ है बाबु, बस न। उहाँले आँगनमा प्लास्टिकको कुर्सी सारिदिनुभयो। होइन काकी, पर्दैन, म त यसो बोलाउन मात्र पसेको, यसो तल बजारतिर पुगेर आउँछु। यो जाडोमा तातो चिया त गइहाल्छ नि एक कप त। होइन होइन, मैले घरमै पिएर आएको, पर्दैन काकी। खाऊ न बाबु, हामी कहाँ खानुहुन्न र? काकीले जोड गरिन्। कति बरबराउँछ यो आइमाई, उसलाई मन छैन, हतार छ भनेपछि कति कर गर्छेस् ए? नितुका बा रन्किए। नितुकी आमा जिल्ल परेर उभिइन्। मैले कुरो बुझेँ। मैले आँखाले नितुलाई खोजेँ। मेरा ओठले उसबारे सोधिहाल्न डराए। मैले भने, हस् काकी, म लागेँ। अनि आशाका नजरले घरका चोटा र बार्दलीका झ्याल हेर्दै हिँडेँ। पाइलाहरू मन जस्तै गह्रौँ भए। बाटामा जाँदै गर्दा मेरा पाइलाहरू टक्क रोकिए। अलि पर खोल्सानेर डोकोभरि घाँस लिएर आइरहेकी नितुलाई देखेँ। सलले कम्बर कसेकी र पातलो स्वेटर लगाएकी उसले निधारमा पातलो तौलिया बाँधेकी थिए। नाम्लोको पाता यसो माथि सारेर हल्का मुन्टो उठाएर हेरी। उसका गोला सेता आँखा टिलिक्क टल्किए र आँखाका काला नानीहरू भिजे। एकैछिनमा उसले आँखाभरि आँसु जमाई। ओइ, के छ तेरो खबर? मैले उभिएरै सोधेँ।
हेर, यति हलुका भारी ल्याएर पुग्छ त कामचोर। मनमा दुःख र पीरहरूको भारी कति गराउँछ, त्यो त देखेन होला है। उसले व्यङ्ग्य कसी। हाम्रो नि हाम्रो। म पनि अलि चर्को स्वरले बोलेँ। के थाहा अरूको त? उसले भारी बिसाएर बोली। मैले पनि भारी थामेर अड्याइदिएँ। यतिका दिन मेरो याद आएन तँलाई? एकचोटि फोन पनि गरिनस् त? तँलाई थाहा छैन बादलु, तँ नहुँदा मैले के के भोग्दैछु यता। घरमा बाले फोन खोसेर राखिदिए। अहिले तँलाई र मलाई सँगै देखे भने मलाई मार्छन्। डरै डरमा जिउँदैछु म। हुन त तँलाई विश्वास नलाग्ला, चित्त पनि दुख्ला, तर तेरै आमाले मेरो र कम्प्युटर सरका बारेमा घरमा नराम्रो कुरा लगाइदिछन्। त्यसपछि त मेरो कम्प्युटर क्लास पनि बन्द भयो। अब के गर्ने त हामी? मैले खुइया गरेँ। एकछिन सोचेँ र बोलेँ, केही वर्ष पख्न, म पनि केही गर्न थाल्छु अनि हामी बिहे गरौँला। कसरी हुन्छ बिहे? तेरी आमाले मलाई देखि सहनुहुन्न, अनि मेरा बाले तँलाई। तँ त काठमाडौँ गइहाल्छस्, भोग्नु पर्ने त म यहाँ एक्लैले न हो। तँ नहुँदा यहाँ मेरा बारेमा नराम्रा हल्ला फिजिन्छन् अनि तँलाई र मलाई छुटाउँछन् बादल। के गर्ने त हामी? केही उपाय छ त? सक्छस् भने मलाई बगा, भोलि नै। नितुले हँसियाले भुइँ कोतर्दै भनी। म जिल्ल परेँ। अनि आमा, आमालाई छोडेर जाने? म पनि त मेरा बाआमा छोडेर जान्छु नि। यति विघ्न माया गर्ने आमालाई छोडेर जानु के म पनि मेरो बा जस्तै निर्मोही बन्नु? बाआमाको मन त पोखरी जस्तै हो, जमेर बसिरहन्छ, कतै जाँदैन। हामी फेरि डुबुल्की मार्न आइपुग्छौँ नि। तर यो बेलामा तैँले हिम्मत गरिनस् भने के थाहा, जिन्दगीभर रुँदै बस्नुपर्छ हामीले। मेरो मन त ऊ त्यो ताँदी खोलाको पानी जस्तै हो। तैँले बेलैमा तेरो मनको बगरमा सिचिनस् भने बगेर अन्त्य पुग्न सक्छु, सागरमै हराउन सक्छु, बुझिस्? निते गहिरा कुरा गर्थे। हरेक मान्छे आफ्नै जिन्दगीका भोगाईहरूले दार्शनिक बन्न सक्छ। नितु पनि दार्शनिक जस्ता कुरा गर्थे। अहिले बाले देखे भने मार्छन्, त सोचेर आइज ल, भोलि बिहान भेटौँला। नितुले भारी मिलाई, मैले खचेटी दिएँ। के म साँच्चै नितुलाई भगाउँ? भगाएर कता लैजाउँ? अनि आमालाई एक्लै बनाऊ? आमा बाँच्नु होला त एक्लै? किन नसक्नु? बाबिना पनि त सक्नु भयो त। म त फेरि परिस्थिति सामान्य भएपछि फर्किहाल्छु नि आमाको काखमा लुटपुटिन। दिनभरि घरमा पल्टिएर यस्तै यस्तै सोचिरहेँ। आमाले के सोच्नु होला? आमालाई मनका कुरा भनौँ कि नभनौँ होला? यस्तै सोच मनमा खेलिरहे। मन भारी भइरह्यो। सहनै सकिन र भने, आमा म नितुलाई लिएर काठमाडौँ जान्छु भोलि नै। के रे? आमा अत्तालिएर बोल्नुभयो। हो, म उसलाई भगाउँछु। हे भगवान, आखिर तैँले पनि तेरो बाउकै हविगत देखाउने भइस् होइन त? आमाले रुँदै भन्न थाल्नुभयो। के गरी खान्छस्, कसरी पाल्छस् तँ जस्तो प्युसोले त्यसलाई? त्यस्तै खेर गएकी लबस्तरीको लागि तैँले आमालाई रुवाउने भइस् है? म के गरौँ त आमा? एकचोटि कुरा गरिदिनु न त नितुका बासँग। तपाईँले किन बुझ्नुहुन्न मेरो मनको कुरा आमा? कसरी के भनेर बुझ्नु? मेरो काखमा लुटपुटिएको छोराले अहिले नै बिहे गर्छु भन्छ, केटी भगाउँछु भन्छ, अनि म चाहिँ हुन्छ भगा भनेर भनौँ? आमा झन् ठुलो स्वरले चिच्याउन थाल्नुभयो। सानोमा त मलाई हेरे हेरे थाहा पाउनुहुन्थ्यो त मलाई कता कता दुखेको छ भनेर। अहिले चाहिँ मेरो मन भतभती पोल्दा पनि किन महसुस गर्नुहुन्न आमा? म पनि रोएँ। सन्तान सानो छौन्जेल मात्र आफ्ना हुँदा रहेछन्, आमाको मनमा बस्दा रहेछन्, ठुला भएपछि त पराईकै अँगालोमा मात्र अट्दा रहेछन्। आमाले फरियाको फेरले आँसु पुछ्दै भन्नुभयो, एउटा तेरै अनुहार हेरेर बाँचेकी थिएँ, तेरो पनि पखेटा लागिहाले। उडेर जा जता जान्छस्। सकेसम्म म यिनै समाजका लान्छना सहेरै बाँचौँला, सकिन भने ताँदीमा झ्वाम्मा फाल हालौँला। तँलाई डढाउने र 13 दिन जुप्पो हाल्ने टन्टा पनि हुँदैन बाबु। आमाले आँसु बगाइरहनुभयो, पुछिरहनुभयो। आमाका आँसु ताँदी खोलाको बाढी जस्तै थियो।
रानी दरबार छेउको बगरमा एउटा ठूलो डिस्को थियो, जुन मेरो हिम्मत जसरी नै खडा थियो। त्यो डिस्को सोहोरे जस्तै सोहोरिदियो मेरो हिम्मत आमाका आँसुले। म लाचार भएँ। म तपाईँलाई रुवाउँदिनँ आमा, म तपाईँलाई छोडेर कतै जान्न, तर मैले नितेलाई बाचा गरेको छु, उसलाई पनि छोड्न सक्दिनँ। म के गरौँ भनिदिनु न। म सुस्तरी बोलेँ। अहिले केही पनि गर्नु पर्दैन बादलु, त अझै कच्चै छस्। भोलिको दिनमा जे आउँछ त्यही गरौँला। अहिले लेख्ने पढ्ने बेला हो, अरू कुरामा मन नडुला। आमाले आँसु निखार्दै भन्नुभयो। आमाका आँखा राता थिए, नितुका ओठ जस्तै। नितु मुस्कुराउँदा आमा किन रुनुहुन्छ? मैले बुझ्नै सकिनछु। नितुलाई के भनौँ त म? मैले आशाका नजरले आमालाई हेरेँ। उसले पनि कुरिहाल्छ नि, पछि उसका बासँग मागौँला नि, बरु नदिए त्यही बेला भयो होला बाँदर। आमा हाँस्नुभयो। आमा पनि नितु जस्तै भनिदिनु भयो। म पनि हाँसेँ। भोलिपल्ट बिहानै नितु उही खोल्सोमा भेटिए। अझै केही वर्ष यसरी नै बसौँला ल नितु, आमा त मान्नुभयो, अब तेरो बालाई मनाउन बाँकी न हो, पछि बुढा पनि मानिहाल्छन् नि, पिर नगर ल। बुझेँ बादल तेरो कुरा पनि, त तेरो आमाकै छोरा नहोस्, पग्लिहाल्छस् नि आमाको आँसुमा। आमाको आँसुमा पग्लिने छोराहरूले अरू कसैलाई माया गर्दैनन्, तैँले मलाई पछि पक्कै छोड्छस्। नितु सुकसुकाउन थाली। पिर नगर्न, त मलाई कुरेर बस्न ल। कुरौँला, तर त फेरि यस धोका दिइस् भने त म। ऊ ताँदी खोला हेर्न थाली। साँच्चै कति महान हुन्छन् होला ती छोराहरू जसले आमा र प्रेमिका दुवैलाई मिलाएर राख्छन्। विधाता पनि कति निर्दयी हुँदो रहेछ। मुटु चाहिँ एउटा दियो अनि माया गर्नेहरू दुईजना, बरु मुटु पनि दुईटै बनाइदिनु नि। मन भारी बनाएर काठमाडौँ फर्किएँ। कल्पनामा आमा र नितु आए। दुवैजना ताँदी किनारमा उभिएका थिए। मलाई यो ताँदीको त्रासले कहिले छोडेन। मान्छेहरू कम्मरसम्म डुबेर ताँदी तर्दै थिए। यति शान्त ताँदी किन मलाई मात्र डराइदिन्छ होला, म सोचिरहेँ। जाडो पनि बिस्तारै सकिन लागेको थियो। मुटु कपाउने काठमाडौँको जाडो पहिलोचोटि महसुस गरेँ। त्योभन्दा बढी मन त गाउँकै यादले चिसो बनाइरहन्थ्यो। मलाई यो समाजदेखि दिक्क लागेर आउँथ्यो। मान्छेहरू कहाँबाट कहाँ पुगिसके, हामी अझै जातपात र हैसियत भनेर बसिरहेका थियौँ। मेरो परीक्षा आयो, मन लगाएर पढेँ। परीक्षा अवधिभरि मलाई केही कुराको वास्ता रहेन, नितुको बाहेक। परीक्षा सकियो, म फुक्का भएँ। नितुले पनि एसएलसी दिएकी थिए। मलाई मेरोभन्दा बढी नितुको रिजल्टको पर्खाइ थियो। नितु पास भई भने त ऊ पनि कलेज पढ्न थाल्थे अनि मलाई पनि केही तनाव कम हुने थियो। कमसेकम उसलाई गुमाउने डर हुने थिएन। परीक्षापछि थोरै दिनको बिदा थियो। फेरि घर फर्किएँ। यो पटक मन डराएन, आमाले आँट दिनुभएको थियो। घर आँगन उज्यालो लाग्यो। सायद वसन्त ऋतुले गर्दा पनि हुन सक्छ। हुन त मन रमायो भने जस्तै ठाउँ पनि हराभरा देखिन्छ। खुसी मान्छे फूल हेरेर रमाउँछ भने दुखी मान्छे त्यही फूलको काँडा हेरेर दुखी बन्छ। मेरो मनले फूल मात्र देख्यो, काँडा देखेन। एउटा बिहान म उही खुल्सानिर कुरेर बसेँ। घाँसको भारी बोकेर नितु आई। ऊ दुब्लाएर सुकिसकेकी रहेछ। घाँस दाउरा गर्दा गर्दै उसका हात छिया छिया भइसकेछन्। किन मर्न आँटेकी त यसरी? मैले सुस्तरी उसको हात छामेँ। के मर्न आँट्नु नि, घरमा बसी बसी खान पाइन्छ र, काम गर्नु परेन त? अनि खाएको जस्ती त छैनस् त। खान्छु रुचे जति। कति रुच्छ त? अह, मलाई खानाको स्वाद नै लाग्दैन बादलु। किन नि त्यस्तो? आँसुको नुनिलो स्वाद परेको मान्छेलाई अर्थको स्वाद नरुच्दो रहेछ। आँसु पिएरै अघाउँछु। चुप बाउलाई, तँलाई रुनै पर्ने चाहिँ किन नि? म यो चोटि नि पास हुन्न भन्दा भन्दै नितु भक्कानी बर्र आँसु खसाल्दै भनी, अब मलाई साँच्ची नै बिहे गरिदिन्छन् यो पालि, यत्तिकै राख्दैनन्। म जस्ती केटीका लागि अब त मरिहत्ते नगर्न ल बादल, त धेरै पढ, ठुलो मान्छे बन, तैँले तेरो आमालाई खुसी बनाउनु पर्छ। हस्। मेरा आँखाबाट पनि आँसु बगे। केही बोल्न सकेकी थिइनँ। नितु भारी उचालेर गई। मन अँध्यारो भयो। अँध्यारो मनले भविष्य पनि अँध्यारै देख्न थाल्यो। मेरी नितु अर्कै भएकी थिए। रूप रङ फेरिएर अर्कै हुँदा त मेरो मन यति रोयो भने ऊ साँच्चै अर्कै के भई भने के होला? मन आत्तियो। गाउँ बसुन्जेल गाउँले तर्साइरह्यो। नितुले ताँदी बगे जस्तै गरी आँसु बगाएको सम्झिँदा आङ सिरिङ्ग हुन्थ्यो। कतै ताँदीले पनि नितेलाई? होइन होइन, मलाई यही कुराले ऐठन हुन्थ्यो। 12को पढाइ सुरु भयो। म काठमाडौँमा सकभर गाउँ भुल्न खोज्थेँ, तर यादहरू राति पनि घाम जस्तै गरी आउँथे र छाती जलाउँथे। म राति पसिना पसिना भएर उठ्थेँ र कल कल पानी पिउँथेँ। पानीको स्वाद खल्लो हुन्थ्यो, मेरो जिन्दगी जस्तै। खासमा पानीको स्वाद मुड अनुसार हुने रहेछ। नितुको रिजल्ट आयो। आमाबाट खबर पाएँ। मैले भनेकै थिएँ नि बाबु, त्यो लबस्तरी बिग्रिसकी भनेर। दुनियाँसँग रात बिरात डुलेर हिँडी, योपालि पनि फेल भई। त मरिहत्तै गर्थेस् नि, चिनिस् होला नि होइन? आमाको कुरा सुनिरहेँ, केही बोलिन, भावशून्य भएँ। जन्म दिने आमा नै सत्य लाग्न थाल्यो। नितुको माया होइन, दया लाग्न थाल्यो। मेरो माया भए त उसले अरूसँग डुलेर नहिँड्नु पर्ने, जसरी भए पनि जाँचमा पास गर्ने अठोट गर्नुपर्ने। त्यति बाटी थिए त कमसेकम एउटा मोबाइलको जोहो गरेर लुकेरै भए पनि फोन गर्नुपर्ने। सोचहरूले मनमा डेरा जमाउन थाले। मनबाट नितुलाई बिस्तारै धकेल्न थाले। नितु रुँदै थिए, मनबाट निस्किन्न भन्दै थिए, तर सोचहरूले उसलाई लखेट्दै थिए। मलाई नितुसँग मोहभङ्ग हुँदै थियो। मलाई ऊ झन्झन कुरूप र चरित्रहीन लाग्न खोज्दै थियो। म मेरो मन सम्हाल्न खोज्दै थिएँ। मन न हो, अरूलाई दिइसकेपछि आफूले सम्हाल्न नसकिँदो रहेछ। मोटी मोटी पुक्क परेका गाला भएकी निते अब कल्पनामा पनि ख्याउटी र खिनाउरी भएर आउँथे। उसको हँसिलो अनुहार पनि बिर्सिन थालिसकेको थिएँ। केवल आँसुका दाग बसेका उसको मैलो अनुहार याद आउँथ्यो। कहिलेकाहीँ बेसरी माया पलाउँथ्यो, तर फेरि आमाका शब्दहरू सम्झन्थे अनि नितेसँग रिस उठ्थ्यो। मन कहिले आमापट्टि लर्किन्थ्यो त कहिले नितेपट्टि। निते के गर्दै होली भनेर पिर पनि पर्थ्यो। अह, यसरी भ्रमको दुनियाँमा बसेर मनलाई दुःख दिनुहुन्न भन्ने लाग्यो। घर जाउँ जाउँ लाग्यो। मलाई सत्य जान्नु थियो। आमा सत्य हुनुहुन्छ, यो मेरो आस्था थियो भने नितेको प्रेममा पनि मलाई विश्वास थियो, तर सत्य त एउटै हुनुपर्छ। यही अठोटका साथ गाउँ हिँडे। म गाउँ आउने जाने गरिरहँदा मान्छेहरू दङ्ग पर्थे। आमाको मायाले तानेको भन्थे, तर मलाई त मेरै समस्याहरूले मात्र गाउँ घचेट्थ्यो। गाडीबाट पुलवारी ओर्लिएँ। पुलपारी मेरो गाउँ शान्त बसिरहेको देखिन्थ्यो। पुलभन्दा केही पर ताँदी बगरमा मान्छेहरू भेला भएका देखिए। लामा लामा बाँसका गोजाले पानी जमेको रहमा केही मान्छेहरू गोचिरहेका थिए। वर्षायाम सुरु भएकोले ताँदी केही ठूलो भएको थियो। मनमा कुतूहल जाग्यो, के भएर यति धेरै मान्छे भेला भएका होलान्? एउटी केटी फाल हाली रे, मान्छेहरूले गुनगुन गरे। मन बेसरी आतियो। को केटी होला दाई? कापेको आवाजमा त्यहीँका एकजनालाई सोधेँ। खोइ अलि माथि खाल्डे बगरबाट झ्वाम्मा आम फालेको गोठाला केटाकेटीले देखेर हल्ला गरेका रे, कसैले ठम्याउन सकेका छैनन् रे। मलाई टिङ्गटा लाग्यो। अस्ति भर्खर एसएलसीको रिजल्ट आएको थियो। निते फेल भएकी थिए। कतै यही तनावमा? होइन होइन, मलाई मुटु ढक्क भएर फुले जस्तै भयो। हतार हतार पुल तरेँ। पुल बेसरी हल्लियो मेरो मुटु जस्तै गरी। पुलका दायाँ बायाँ पुलका लट्ठा समाउँदै पुल तर्दै थिएँ। ताँदीको धमिलो बल मिसिएको पानी आज मलाई साँच्चै कुरूप र डरलाग्दो लाग्यो। मलाई छिटो छिटो पुल तरेर बगरतिर झर्नु थियो, तर पाइला लरबराएका थिए।
फास्ट फरवार्ड गरे जसरी मनमा धेरै चित्र आए। नितुसँगका रमाइला पल यादमा आए। मनले नितु सकुशल होस् भन्ने ठान्यो। नुवाकोट भैरवी जालपा सबै देवी सम्झाउँदै पुल तरे। मान्छेहरू थुप्रिएको बगरतिर म छिटो छिटो पाइला बढाउँदै गएँ। बालुवाले मेरो रफ्तार कम गर्न खोज्थ्यो। म जति जति ती मान्छेहरूको नजिक पुग्थेँ त्यति त्यति मुटुको धड्कन मेरो कानमै सुनिने गरेर धड्किन थाल्थ्यो। केही चिनेका मान्छेहरू देखिए, मन झन आत्तियो। तादीको बगरभरि लगभग आधा किलोमिटरसम्म मान्छेहरू लास खोज्दै थिए। म केही मान्छेहरू थुप्रिएको ठाउँमा पुगेँ। नितेका बा पनि देखिए। आङ सिरिङ्ग भयो। रुला रुला जस्तो अनुहार बनाएका नितेका बा मैलो लुगा र फाटेको टोपीमा एउटा डुङ्गानिर टुक्रुक्क बसेका थिए। उनले यसो मुन्टो उठाएर मलाई हेरे। भावशून्य थिए। निते नै नहुन पनि त सक्छ नि काका, चिन्ता नलिनु न, बरु कता जान्छु भनेर हिँडेकी थिए? एकजना गाउँकै दाइले सम्झाउँदै थिए। म उनीहरूकै छेउमा थिएँ। कसैले मलाई केही सोधेनन्, मसँग केही बोलेनन्, केवल हल्का नजर फ्याँके र आफ्नै धुनमा लागे। जान त बटार बजार जान्छु भनेर हिँडेकी थिएँ, नजा भन्न पनि सकिएन, कति रोकेर राख्नु? नितेका बा सुस्तरी बोले। एकचोटि फोन पनि नगरी यसरी बगरतिर दौडिनु भएको चाहिँ किन नि? दाई फेरि बोले। त्योसँग मोबाइल पनि छैन आजभोलि। नितेका बाले खिन्न मानेर मेरो अनुहारमा हेरे। अलि तल बगरमा मान्छेहरू एकै ठाउँमा भेला भएर एउटै रहरमा घोचिरहेका थिए। सबैले उठेर त्यतैतिर नजर लगाए। लास भेटियो, लास भेटियो, परबाट हात हल्लाउँदै केही मान्छे चिच्याए। सबैजना उतैतिर दगुरे। म अलि पछाडि नै छोडिएँ। मुटु मुखसम्मै आयो, हात गोडा गले, चिसा हातहरूमा पनि पसिना टिलपिलाए। तैपनि म त्यही भिडको पछि पछि दगुरेँ। मान्छेहरूले लास निकाले, बगरमा सुताए। भिडले गर्दा मैले हेर्नै पाएको थिइनँ। हल्ला खल्ला र खैला बैला ठुलै थियो। म भिडमा बिस्तारै भित्र छिर्दै गएँ। लासको पेट डम्म फुलेको थियो। यसो निहालेर हेरेँ, त्यो नितु थिइन। मन शान्त भयो, खुसी भएँ। कति निर्दयी हुँदो रहेछ मान्छेको मन, आफ्नाहरू मर्दा मात्र दुखी हुने। आखिर त्यो केटी पनि त कसैकी छोरी, दिदी बहिनी या मायालु थिए, तर मेरो कोही थिएन। त्यसैले त संवेदनाहीन भएर आनन्द मान्नु पर्दो रहेछ। यो त रामे दमाईकी छोरी हो, त्यही कसैले बतायो। रामेलाई खबर गरौँ त कसैले? फोन खबरले हल्ला खल्ला भएर होला एकैछिनमा अरू मान्छे पनि जम्मा भए। लासका नातेदार पनि आइपुगे। उनीहरू आफ्नो विधिपट्टि लागे। बिस्तारै अरू मान्छेहरू बगरबाट माथि गाउँतिर उक्लिन लागे। नितेका बा पनि केही मान्छेहरू सँगसँगै गाउँतिर लागे। म पनि मान्छेहरूकै लहरको पछि पछि घरतिर लागेँ। मैले नितुको वियोगको एउटा सानो अंश भोगेँ। यो भोगाई मात्रले पनि मेरो मुटु बेसरी नै हल्लाइदियो। घर पुगेँ। आमा पसलमै हुनुहुन्थ्यो। होइन, तँ त खबरै नगरी आएछस् त। आमाको मायाले तान्यो होला नि त बादलुलाई, सामान किन्न आएकी गाउँले काकीले हाँस्दै भनिन्। म फिस्टा हाँसेँ। होइन, तँ त असिन पसिन छस् त, के भयो बाबु? आमाले सोध्नुभयो। तल बगरमा एउटी केटी फाल हालिछे, त्यही हेरेर आएको। पुलमा आउँदा आउँदै देखिहालेँ, को होला भनेर कुदाकुद गरियो, त्यही भएर होला आमा। ए अँ सबै कुदेर गाथे, साँच्चै को रहेछ बाबु? त्यही माथि गाउँको रामे दमाईको छोरी रे। कठै बना, कुन्नीको आफ्नै नातेदारकै पेट बोक्या हल्ला गर्थे, बिचरीले फाला हालेरै मरिछे। ज्या यो आइमाईको जुनी, आमाले भन्नुभयो। साँच्चै चरित्रमाथि दाग लगाएर चलाएका हल्लाले कैयौँ नारीहरू यसरी नै मर्न विवश छन्। मलाई पनि नितु र कम्प्युटर पढाउने हरि मास्टर बीचको हल्ला निराधार लाग्न थाल्यो। नितुको चरित्र उछालेर उसलाई बदनाम गराउने नियत मात्र लाग्यो।
मलाई नितुसँग टाढा बनाउन मेरी आमालाई कसैले यसरी बहकाएको ठाने। म झन् आत्मविश्वासी भएँ। गाउँ पसेको पनि केही घण्टा भइसकेको थियो। मेरा आँखाले नितुलाई खोजिरहे। नितु हाम्रो पसलतिर आउने छोडेकी थिए, तैपनि यहीँको बाटो भएर कतै निस्किन्छे भन्ने आशा लागिरह्यो। साँझ पर्यो। सबैका घरमा साँझको आरती सुरु भयो। तुलसाका मठहरूमा दियो बल्न थाले। पर बगरमा दिउँसोको केटीको लास पनि डढाइसकेका थिए। मलामीका लर्कन टर्च बाल्दै उकालो लागेको हाम्रो घरैबाट देखिन्थ्यो। बाटो हिँड्नेहरू थुथु गर्दै खोइ कुन्नी केटी के काका भनाउँदोलाई सराप्थे। अचम्म लाग्यो, हिजोसम्म तिनै मान्छे सायद त्यही निर्दोष केटीलाई सराप्दा हुन्। मान्छेहरू दुई थरी अनुहार लिएर बाँच्दा रहेछन्। तादी जोडले सुसाएको थियो। म सानो छँदा आमा भन्नुहुन्थ्यो, मान्छे मर्ने दिन खोला बेसरी कराउँछ। रामे दमाईकी छोरी पार्वती पनि तादीमा पुगेपछि यति ठूलो आवाजले कराउँदी रहेछ। कठै बरा जिउँदो रहँदै मसिने आवाजमा भए पनि केही बोल्दी हो त उसका काका भनाउँदो राक्षस जेल पर्दो हो, ऊ बाँच्न पाउँदी हो, म सोचिरहेँ। आमा खाना बसाल्दै हुनुहुन्थ्यो। म यतिकै के के सोचेर बसिरहेको थिएँ। हाम्रो घरमा केही मान्छेहरू हल्ली खल्ली गर्दै आइपुगे। ए काकी, नित्य आएकी छे यहाँ? नितुका ठुल्बाको छोरो कराउँदै आइपुग्यो। अह, छैन त बाबु, किन र? बिहान बट्टार जान्छु भनेर हिँडे कि अझसम्म आइपुगिन, त्यही भएर सोध्न आएको। उसले मलाई पुलुक्क हेऱ्यो, मैले पनि हेरेँ। कता गयो होला त? आमाले पनि चिन्तित भएर बोल्नुभयो। त्योसँग मोबाइल पनि छैन, अरू साथीहरू सबैलाई सोधखोज गरिसक्यौँ, कसैलाई थाहा छैन रे। यति भनेर खिन्न मानेर ऊ हिँड्यो। म र आमा पनि पछि पछि बाहिर पिँढीसम्म निस्कियौँ। बाहिर नितेका बा रहेछन्। उही मैलो कमिज सुरुवाल र फाटेको टोपीमा फुङ्ग उडेका बुढा जस्ता। उनको मुहारमा निराशा र पश्चाताप पोतिएको थियो। सबैजना हिँडेपछि हामी भित्र पस्यौँ। मन भतभती पोल्न थाल्यो। कता गई होला निते? ताँदीको स्वाँ झन् कडा भएर सुनिन थाल्यो। आमा केही बोल्नु भएन, केवल मलाई हेरिरहनुभयो। त्यो रात मैले खाना खाइनँ, आमाले पनि कर गर्नु भएन। मन डराइरह्यो। डरको स्वाद साह्रै नमिठो हुँदो रहेछ, मनै कोक्याउने। त्यो रात निते हराई। माथिल्लो गाउँ मान्छे मरेको शोकमा थियो भने हाम्रो बेसी मान्छे हराएको शोकमा। गाउँ रातैभरि सुतेन र ताँदी पनि मसँगै रोइरह्यो। निते हराएको पनि 2 दिन भइसकेको थियो। मलाई गाउँ नै चकमन नभए जस्तो लाग्थ्यो। कहाँ गई कता गई केही अत्तो पत्तो लागेन। यसरी आफ्ना मान्छेहरू एकाएक गायब हुँदा जति पीडा केही नहुँदो रहेछ। न त डाको छोडेर रुन सकिने, न त केही खान मन लाग्ने, न त निन्द्रा नै लाग्ने। गाउँमा गाईगुई चल्न थाल्यो। हरि मास्टरको कम्प्युटर इन्स्टिच्युट पनि बन्द छ रे। कहाँ गयो हरि? पक्कै नितु र हरि दुईजना भागे कतै। म छाङ्गाबाट खसे जस्तो भएँ। मेरो मनले मलाई पत्याउन दिएन, तर आँखा र कानले शङ्का मान्न थाले। कसरी हुन सक्छ यस्तो? मसँग त्यति चोखो प्रेम गरेकी नितु कसरी कोही अरूसँग भाग्न सक्छे? मेरो मनमा चिसो पस्यो। मनले ठान्यो, पक्कै केही नराम्रो भएको हुनुपर्छ मेरी नितुलाई। मन डरायो। मान्छे आफ्नाहरूको चिन्ताले धेरै डराउँदो रहेछ। नितुका आफन्तहरू खोजीमा व्यस्त थिए। हामी तडपिरहेका थियौँ। बिस्तारै गाउँ शान्त भएर पहिलाकै गतिमा जिउन थाल्यो। सबै चुपचाप थिए, केही हल्ला नगरी बसे। मलाई नितुको अत्तो पत्तो नपाउँदा औडाहा हुन्थ्यो। निते त हरिसँग भागिछ त बाबु, लाज हुन्छ भनेर पण्डितका खल केही नबोलेका हुन्, आमाले सुनाउनुभयो। मेरो अनुहार औँसीको साँझ जस्तै अँध्यारो भयो। यो कसरी हुन सक्छ आमा? मेरो मनमा एक रत्ती पनि विश्वास थिएन यी हल्लाहरूमा। हरिलाई फोन गरेर पत्ता लगाइसके भन्दै आमा आफ्नै काममा लागि पर्नुभयो। मलाई अचम्म लाग्यो, कसरी अरूसँग भाग्न सक्ने भई नितु? मेरो मायामा केही कमी थियो र या मभन्दा चोखो माया त्यो हरिले देखायो?
मेरा मनमा प्रश्नहरूका बादल मडारिन थाले, आँखाबाट झरी पर्न थाले। आँखा मिच्दा मिच्दा राता भए। कसरी भेटौँ म नितुलाई, कता भेटौँ? भेट्ने भए म भन्ने थिएँ उसका आँखाहरूमा हेरेर, यी हेर त सिँगानी, के यो अनुहार र यी आँखा देख्दा दया पनि लागेन तँलाई? यतिका वर्ष नाटक मात्र गर्नु रहेछ भने किन खेलिस् मेरा भावनाहरूसँग? मनमा धेरै प्रश्न आए गए, तर जवाफ दिने निते त्यहाँ थिइन। भावनाहरू बेसरी भरिन्थे मनमा, बग्थे आँखाबाट। यसरी केही दिन बिते। मेरी आमा राता आँखा हेरेर भन्नुहुन्थ्यो, त्यस्ती लबस्तरी आइमाईलाई सम्झेर रातभरि सुत्दैनस् कि के हो बाबु? हेर सुन्ने र कति राता भएछन् आँखा। म लुकेर रुन्थेँ। आमालाई त्यो पत्तो थिएन, नत्र झन् के के भन्नुहुन्थ्यो होला। भागेर काठमाडौँ गएका रहेछन्, अब अलि दिनमा स्वीकार्ने रे पण्डितका खलकले। मलाई यी कुराहरू सपनामा सुनिरहेछु जस्तो लाग्थ्यो, तर म विपनामै हुन्थेँ। यही सोचले मलाई तडपन दिइरह्यो। मलाई काठमाडौँ फर्क्यौँ जस्तो पनि लागेन, गाउँमै बसौँ जस्तो पनि लागेन। बिहान बेलुकी गाउँ डुल्थेँ। नितुका बारेमा सुनेका कुराहरू कसैले झुटो हो भन्छन् कि भन्ने लाग्थ्यो। म सोध्न सक्दिनथेँ। मान्छेहरू मलाई पनि दयाका नजरले हेरिदिन्थे। म इज्जत लुटिएकी अबला जस्तै लाग्दो हुँ। निते मेरो इज्जत लुटेर फरार थिए सायद। एउटा बिहान घरका आँगनहरूमा उज्यालो सँगसँगै निते गाउँ आएको खबर आयो। मन लोहोराले सिलौटामा किचिएको लसुन जस्तै भयो। मसला पिस्दा पिस्दै आमा बाहिरको आवाज सुनेर निस्कनुभयो। ए दिदी, थाहा पाउनुभयो? निते र हरिलाई भित्राएछन् नि त पण्डितले। पल्ला घरकी काकी साउती मारेर सुनाउँदै थिइन्। आमा पनि कान थाप्दै हुनुहुन्थ्यो। म पिँढीसम्म पनि पुगिनँ। खुट्टा कापे, धड्कन बढ्यो। छिमेकी काकी अझै केही गुनगुन गरेर बाटो लागेन्। पसलमा केही ग्राहक आए। आमा मुस्कुराउँदै पसलको ढोकातिर पस्नुभयो। मलाई पहिलोचोटि मेरी आमाको मुस्कान मन परेन, किनकि आमा म रोएकै कारण हाँसिरहनु भएको थियो। निते र हरिका जोडीलाई उसका बाआमाले टीका लगाइदिएछन्। यता म घरबाट बाहिर निस्कन सकिनँ। मनमा नै सोचिरहेँ, के निते साँच्चै खुसी होली त? उसको मनमा यति ठूलो योजना बनेको रहेछ त मैले किन कुनै सङ्केत पनि पाइनँ? म टोलाइरहेँ। मसँग केवल प्रश्न मात्र थिए र थिए केही आँसु। जवाफ त केवल नितेसँग मात्र थिए र थिए होलान् उसँग थानका थान मुस्कान। मलाई जवाफ चाहिएको थियो, त्यो पनि नितेबाटै। तर कसरी? म सोचिरहेँ, बस सोचिरहेँ। तीजको चहल पहल सुरु भएको थियो। म गाउँमै थिएँ, दुब्लाएको थिएँ। अक्सर मनभरि कुरा थुपारेपछि हृदय भारी हुँदो रहेछ। मन भारी हुँदा शरीर भने दुब्लाएर हलुङ्गो हुँदो रहेछ। म मनभरि प्रश्न थुपारेर बसेको थिएँ। सायद निते पनि आँखाभरि जवाफ जमाएर बसेकी थिए। तीजको रौनकले चेलीहरूलाई माइतीको बाटो देखाइदिएको थियो। पहिलो तीज मान्न नयाँ दुलही निते पनि गाउँ फर्किएकी थिए। रातो सारी, गहनाहरू र रातै सिन्दुरले सजिएकी नितेलाई बसबाट ओर्लेको केही परबाट देख्दा मन बेसरी बक्कानियो। भर्खर 18 वर्षकी नितु कुनै जवान महिलाभन्दा फरक लागिन। उसले देख्छ कि भनेर म छेलिँदै घर आएर बसेँ। परिस्थितिले पनि कस्तो बनाइदिन्छ। मेरो चोखो मायामाथि उसले अपराध गरेकी थिए, तर भागी भागी म हेरिरहेको थिएँ। तीजको दिनमा जताततै महिलाहरूले रमाइलो गरिरहेका थिए, मादल खन्किएका थिए, नाचगान जमेको थियो। म पसल रुँगेर बसेँ। आमा मन्दिरतिर जानुभयो र उतै भुल्नुभयो। आमा तीजको व्रत बस्नुहुन्थेन, तर पूजाआजा गर्नुहुन्थ्यो। व्रत नबसेर मेरो निर्दयी बाको जिउँदै क्रिया गर्न तम्सनु भएको थियो रे कुनै बेला। त्यति बेला मामाहरूले सम्झाएका थिए रे। साँझ आमाले दिउँसोको गतिविधि सुनाउनुभयो। यो यस्ती भएछ, ऊ उस्ती भएछ इत्यादि। नितुका कुराहरू पनि सुनाउनुभयो। नितु पनि साह्रै सुखी भएछ, हरिसँग मजाले रमाइछ। नरमाउनु पनि किन, रोजे जस्तै केटो जसरी पनि पाइहाले। मलाई आमाका कुराहरूले भूतले राडीले जसरी बिजाए। रोजेको पाउँदा मान्छे रमाउँछ भन्ने त उहाँलाई पनि त थाहा रहेछ।
गरगहना पनि प्रशस्ति रहेछ। त्यस्ती लवस्तरीलाई सुख दिने पनि धन्न जन्मेकै रहेछ हरि। नितेले त्यो पनि नभेटेको भए बाउचाहिँले कुन्नी कतातिरको लठेब्रोलाई बिराउँथ्यो होला, घाँस काटेर जुनी काट्थ्यो होला सिँगानीले। मेरो मन बेचैन हुन्थ्यो। आमा बोलिरहनुहुन्थ्यो। म नसुने जसरी सुन्थेँ र कहिलेकाहीँ सुने जसरी सुन्दिनथेँ र टोलाउँथेँ। तीजको भोलिपल्ट पनि म घरमै बसिरहेँ, कतै गइनँ। गाउँका मान्छेहरू पसल आउँथे र जान्थे, तर नितेले हाम्रो आँगन एक पटक पनि टेकिन। हामी एकअर्काका निम्ति प्रश्न र जवाफ पोको पारेर बसेका थियौँ। फुकाउने मेसो मिलिरहेको थिएन। मेरो मन सहनै नसक्ने गरी दुख्यो। नितु जवाफ नदिएर फर्किन्छ कि भन्ने डरले मलाई सताइरहेको थियो। हुन त समय बितिसकेको थियो, निते पराइकी भइसकेकी थिए। फेरि कुरा बल्झाएर हुने केही पनि थिएन। तैपनि मन मान्दो रहेनछ। मनमा लागेको घाउ लगाइदिनेले बाहेक अरू कसैले निको पार्न नसक्ने रहेछ। मलाई एकचोटि नितुका आँखामा आँखा जुदाएर सोध्न मन थियो कि के अपराध गरेको थिएँ मैले? उसले मलाई अपराधी ठहर्चे भने म आफैले आफैलाई सजाय दिन तयार थिएँ। यत्तिकैका लागि म बाँचेको थिएँ, नत्र त म त्यति कमजोर पनि थिइनँ कि कुनै धोकेबाजका निम्ति आत्महत्या गरौँ। ज्यान त माया गर्नेका लागि दिइन्छ, मायामा धोका दिनेका लागि होइन। ऋषि पञ्चमीका दिन महिलाहरू ताँदी किनारमा नुहाएर फर्कँदै थिए। मलाई निते भेट्नु थियो। मलाई अरू केहीको र कसैको परवाह थिएन। ताँदी बगरबाट गाउँ उक्लिने गैँडानिर कसैलाई फोन गर्न लागे जसरी मोबाइल कानमा राखेर म यताउति डुलिरहेँ। आउने जानेहरू आए गए। म नितुलाई पर्खेर बसेँ। अलि तल नितु देखिए। मेरो जिउ थर्र काप्न थाल्यो। उसँग अरू केही आइमाई पनि थिए। हाँस्दै छिल्लिँदै आएका महिलाहरूको भिडमा मुस्कुराइरहेकी नितेले मलाई देख्न साथ एकाएक मुख अँध्यारो बनाई। मानौ उसको घाम जस्तो चहकिलो भाग्यमा म निष्पट कालो बादल थिएँ। मैले फोनमा गफ गर्दा गर्दै रोकिए जस्तो अभिनय गरेर उसलाई मलिन आवाजमा के छ भनेर सोधेँ। ऊ टक्क अडिए। ठिकै छ भनी। अरू महिलाहरू एकछिन अडिए। नितुले पुलुक्क हेरी। उनीहरू सरासर गाउँतिर लागे। म नितुको अगाडि थिएँ। अर्कैले सिँगारी दिएको अर्कै भइसकेकी नितु मेरो अगाडि थिए। हेर्दा हेर्दै मेरा आँखा दहमा भरिएको ताँदी खोला जस्तै भरिए। नितु पनि ओठ कपाइरहेकी थिए। हामीसँग शब्दहरू त थिए, तर थुनिएका। के गरेकी नितु तैँले यस्तो? यति सोध्दै गर्दा पनि मेरा हातखुट्टा ओठ सबै कामेका थिए। नियतिले यस्तै गरायो बादलु, त दुःख नमान। धोका आफूले दिएर कति सजिलै भाग्यलाई दोष दिन्छेस् है। मेरो बोली रुन्चे थियो। ऊ मौन रहे, म नै बोलिरहेँ। त यतिसम्म निर्दयी रहेछस् भन्ने त मैले कल्पनासम्म पनि गरेको थिइनँ। तँ त छेपारो जस्तै रङ फेर्ने रहेछस्। तेरो मनमा त्यस्तै थियो भने त म दसैँ ताका घर आउँदा नै भनेकी भए म चित्त बुझाइदिन्थेँ। किन यसरी तडपाई तडपाई मार्न खोजिस् मन त? के पाप गरेँ मैले तँमाथि? त कुरा बुझ्दैनस् बादल। बुझा न त के हो कुरा? त नहुँदा म कसरी बस्न सक्थेँ होला गाउँमा भन् त? म तँलाई दुःख दिन चाहन्नथेँ बादलु। म तेरो लागि बोझ बन्न चाहन्नथेँ। फेरि फेल भएपछि मसँग केही विकल्प रहेन। या त ताँदीमा गएर फाल हालेर निदाउनु थियो सधैँलाई। त्यो म गर्न सक्दिनथेँ, किनकि मलाई थाहा थियो त सहन सक्दैनस् भनेर। या त बाले खोजेर दिएका कसैसँग बिहे गरेर जानु थियो, त्यो पनि म गर्न सक्दिनथेँ, किनकि मलाई मेरो जिन्दगी आफूलाई माया गर्ने मान्छेसँग जिउनु थियो। मलाई उसको कुरा मनमा बिज्यो। मैले सोधेँ, मभन्दा पनि बढी माया गर्छ हो हरिले? यो घटीबढीको कुरा नगर्न बादल, प्लिज। उहाँले माया गर्छु भनेर त पहिलादेखि नै भन्नुहुन्थ्यो, तर म तँसँग बाँधिएकी थिएँ, त्यसैले केही भनेको थिइनँ। तर जब तेरो बारेमा सोचेँ, लाग्यो म तेरो सफलतामा बाधक बन्नुहुन्न। त धेरै ठुलो मान्छे बन्छस् बादल। तैँले धेरै पढेर तेरो आमालाई धेरै सुखी बनाउनु छ। तैँले धेरै पढे लेखेकी राम्री सहरिया केटी पाउँछस्। म पनि कुनै दिन सुखी खुसी हुनेछु भन्ने थाहा रहेछ त तँलाई, किन कुरिनस् त मलाई? मैले सोधेँ।
फेरि उही कुरा नगर्न बादल, तैँले मलाई भगाउन सक्दैनथिस्। म भागेकी भए पनि तँ झन् दुःखमा फस्थिस् अनि कुरेर म बस्न सक्दैनथेँ। बाले अरू कसैलाई दिन्थे। भन त, मैले के गर्थेँ? म मरेको भए सहन सक्थिस् त? मनले धोका जत्तिको कठोर त मृत्यु पनि हुँदैन होला भन्ने ठान्दै थियो, तर पनि आफूलाई सम्हाल्ने प्रयास गरेँ। कसरी ठानिस् त म तँलाई अरूको भएको हेर्न सक्छु भनेर? म ठुलो स्वरले बोलेँ। तँ त मलाई माया गर्ने मान्छे होस्, अनि म पनि तँलाई माया गर्ने मान्छे। म टाढा गइदिँदा तेरो आमासँगको नाता जोगिन्छ, तेरो भविष्य सुन्दर हुन्छ भने म टाढा जानै पर्छ बादल। त खुसी भएको देख्दा म यसै खुसी हुन्छु नि। अब उसका आँखामा पनि आँसु टिलपिलाउन थालेका थिए। म पनि रोएँ। बस आवाज निस्किएन, आँसु मात्र बगिरहे। माया प्रेम हिम्मत भएकाहरूले मात्र गर्नुपर्ने रहेछ बादल। हामी कमजोर र डरपोक रहेछौँ। मलाई भगाउन तँ डराइस्, म तँलाई कुर्न डराएँ। उसका आँखाबाट पनि आँसु बगे। सारीको सबकोले पुछ्न थाली। मेरा आँखाहरूमा जमेका आँसु मैले पुछ्न चाहिनँ। त्यो सबै आँसु मलाई नितुले नै दिएकी थिए। माया गर्नेहरूले दिएको एक एक कोसेली प्यारो हुँदो रहेछ, चाहे त्यो आँसु नै किन नहोस्, बगाएर फ्याँक्न मन नलाग्दो रहेछ। निते हतारी एक पाइला बढाई। जान्छेस्? मैले सोधेँ। अँ, मान्छेले देखे भने कुरा काट्छन्। ऊ फटाफट अगाडि बढी। मेरो मन अझै जिल्ल थियो। जवाफ पाएँ या पाइनँ, अझै रौँ या नरौँ, नितेलाई निष्ठुरी भनौँ या बिचरी, केही मेसो पाइन। बस ताँदी खोला हेरिरहेँ। निते ताँदी जस्तै लागि। वर्षाले धमिलिएको ताँदी खोला बगिरहेको थियो आफ्नै बहावमा। उसले कसैलाई कुर्दैनथ्यो। बगर जस्तै म बगरमा नै हिँडिरहेँ एकछिन। मैले हेर्नु छ नितुलाई यही खोला जस्तै भएर खुसीले उफ्री उफ्री नाचिरहेकी, जिन्दगीका गल्छी र खोचहरूमा पनि एकनास बगिरहेकी, भेट्टाउन त्यो टाढाको सागरलाई। मनमा नै कल्पिएँ मेरो जिन्दगीको नुनिलो स्वाद जुन आँसुले बनाएको थियो। नितुले कहिले चाख्नु नपरोस् त्यो स्वाद जिन्दगीको, सागरमै पुगे पनि।